होइन? यो तिनटै मुद्दा रविको थिएन। सहकारीको सदस्य नभइकन सहकारीको पैसा लिन पाइँदैन, नम्बर एक कुरा, होइन?
हो।
यदि उनलाई कारवाही गर न, मलाई नि गर उनलाई नि गर, तर कानुनी रूपमा गर्नु पर्यो नि, होइन? अब रवि लामिछाने भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो क्या, होइन? रवि लामिछानेलाई फसाउने ती पार्टीभित्रै छन्, रवि लामिछानेको पार्टीभित्रै। जब तपाईँले जेनजीको आन्दोलनमा 76 जना मान्छे मरेको त हो, 12 वर्षको बच्चालाई ताकी ताकी गोली हानेको हो, कोक्रामा बसेर हेलिकप्टर चढेर हेटौँडा गएको हो,
हो। हो।
होइन त? अनि 2046 सालको आन्दोलनले संविधान बनाएको, अन्तरिम संविधान, 62-63को आन्दोलनले संविधान बनाएको हो, होइन? यो संविधानले नेपाली जनताको अधिकार सुनिश्चित छैन। आर्य, खस, होइन, दलित, आदिवासी जनजाति कसैको नि अधिकार सुनिश्चित थिएन र छैन पनि, बुझ्नुभयो? मलाई पटक पटक मन्त्री बन्नलाई बोला, म गइनँ पनि, किनकि यो संविधानले नेपाली जनताको अधिकार सुनिश्चित गरेको छैन, बुझ्नुभयो? कसैको पनि।
सडकमा बसेर बाहिर एउटा कोठामा बसेर संविधानले नेपाली जनताको हक हितको लागि लडेको छैन भनेर बोल्नुको सट्टा त्यही ठाउँमा गएर संविधान संशोधन गरेको भएको तपाईँले बोल्नु भएको कुरा पनि त उचित ठाउँमा लागु हुन्थ्यो होला नि।
संविधान संशोधन गर्ने 2/3 बहुमत नभइकन संविधान संशोधन हुँदैन।
यो
42वटा कानुन संविधान संशोधन गर्ने भनेर लिखित रूपमा त्यहाँ छ, त्यो कसैले पनि गरेन। यसो हुँदा कोही पनि सभासद होइनन्, यी संसद पनि होइनन्, यी तस्कर हुन्, यी लुटेरा हुन् भनेर भन्छु मैले।
जेनजी पछि आएका पनि सबै तस्कर हुन्।
जेनजीको आन्दोलनले परिवर्तन थिएन। जेनजीको आन्दोलन हुनलाई तपाईँको राज्य सत्ता चाहिँ राज्य सत्ताले कोल्याप्स गरिदिइसक्यो जेनजीको आन्दोलन। उहाँहरूसँग टिवार थिएन, होइन? त्यो जेनजीले यस्तो हुन्छ भनेर सोचेकै पनि थिएन, होइन? यो त उहाँहरूको जेनजीको आन्दोलन भनेको तपाईँको सामाजिक सञ्जाल बन्द किन गरिस् भन्ने थियो।
एउटै मुद्दा हो।
हो, मुद्दा त्यही मात्रै हो। त्यसले तपाईँहरूका क्यामेरा पनि बन्द भएका थिए होला, बुझ्नुभयो?
तर त्यसपछि त जब जेनजीले जितिसकेपछि जेनजीले त भने त हामी भ्रष्टाचारका विषयमा थियौँ, हामीलाई लुटेर राज्यको सम्पत्ति कुम्ल्याउने नेताहरूको छोराछोरीको विरोधमा थियौँ भनिरहेका थिए।
तपाईँको सुरुदेखि बुझ्नुहोस् है, ब्याचलर पास गर्छ भाषा पढ्न पुतली सडक आउनुपर्छ,
विदेशी भाषा।
विदेशी भाषा पढ्न पुतली सडक आउनुहुन्छ भने तपाईँ छोरालाई किन ब्याचलर पढाउनुहुन्छ? त्यो ब्याचलर पढाउने बाउ खाडीमा गएर बारी धितो राखेर खाडीमा गएर 45 डिग्रीको घाममा साबेल चलाउँदैछ, बेल्चा चलाउँदैछ। नेपालमा रोजगार सिर्जना तपाईँले गर्न सक्नु भएन, राज्यले गरेन, होइन? उल्टो रेमिटेन्स ल्याएर खाने मात्रै गरे।
तर यसरी सरकारलाई धारे हात लगाउने तपाईँ जस्ता व्यक्तिलाई अहिले मन्त्रीको कुर्सीमा राखिदियो भने पनि त्यसको औचित्य नहुने रहेछ नि।
म जान्न नि, म त विरोध मात्रै गर्नु।
होइन, तपाईँ जानु भएन ठिक छ, तर हिजो जनताले
अस्ति पनि गएको थियो मेरो नाम, म गइनँ। मन्त्री बन्नु ठुलो कुरो होइन नि, राजनीति गर्नेको विचार हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ राजनीति गर्ने मान्छेको। मन्त्री बन्नु त ठुलो छैन नि हजुर। अहिले बाटाभरि मन्त्री ठोकिन्छ, थाहा छ तपाईँलाई? कति मन्त्री कति मन्त्री।
अहिलेको सुशीला कार्कीसँग तपाईँसँग भिजन मिल्दैन?
मेरो कुन अवस्थामा भिजन मिल्थ्यो भने जब जेनजी आन्दोलनले 27 घन्टामा राज्य सत्ताको संविधान परिवर्तन गर्यो नि, तपाईँको के के सुन्नुहोस् है, के के गर्यो थाहा छ? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका ध्वस्त भयो नि। अनि नयाँ सरकार बन्यो नि, यो सरकार त्यही पहिलाकै पुरानो संविधानमा बन्यो नि है। जनता यति भ्रमितमा छन्, यो सरकारै केपी शर्मा ओलीले बनाएको, जनतालाई त्यो थाहै छैन।
त्यही भएर हो त केपी शर्मा ओलीले अहिले पनि गुन्डोमा बसेर थर्काइरहेका,
तपाईँलाई केपी शर्मा ओली पक्राउ पर्छन् भन्ने लाग्छ?
पर्नुपर्छ भन्ने त आम जनताले मागिरहेका छन्, पक्राउ पर्लान्
तपाईँको यो आइजिपी हुन्जेल, यो आइजिपी रहन्जेल र गौरीबहादुर कार्की रहन्जेल केपी शर्मा ओली पक्राउ पऱ्यो भने चाहिँ नि म नेपालको पानी खानु
त्यो दावाको साथ भन्दै हुन्छ।
दावाका साथ। तपाईँ
के छ तपाईँसँग त्यस्ता प्रमाण?
राजदरबारको हत्या भयो, वंशनाश भयो, लाल आयोग बन्यो, खोइ कहाँ पुग्यो त्यो लाल आयोग? यो जब गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बन्यो नि, त्यसैबाट बुझ्नुहोस् यो छानबिन समितिले केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्दैन। केपी शर्मा ओलीलाई पक्राउ गर्ने हो भने छ नि, सुशीला कार्कीले आफ्नो श्रीमानलाई पक्राउ गर्नुपर्छ पहिलो।
पहिलो पटक उनको बहादुरी त्यहीँबाट सुरु हुने हो।
किन हो, किन पक्राउ गर्नुपर्छ थाहा छ तपाईँको? 2030 सालमा राष्ट्र ब्याङ्कको पैसा इन्डिया जाने सुराकी पाएपछि तपाईँको यो सुशीला कार्कीकै श्रीमानले मेन मान्छे उहाँ योजनाकार यहाँदेखिबाट प्लेन हाइज्याक गरेर 30 लाख रुपियाँ भाडो लुट्ने मान्छे तिनी सुशीला कार्कीको श्रीमान होइन। तपाईँ भन्नुहोला त्यो पञ्चायतकालको कुरा त्यो हराउँछ, त्यो हराउँदैन।
तर राजनीतिक दलले पनि त 46 सालभन्दा अगाडिको कुरा त ननिकाल्ने, हामी त्यस पछाडिको मुद्दालाई मात्र प्राथमिकता दिएर अगाडि बढ्ने त भनिरहेका छन् त, त्यो मुद्दा फेरि उल्टिनु मिल्छ?
घटना परिघटना तपाईँको यहाँ मरेको मान्छेलाई पनि झिकेर कारवाही गर्छ विदेशमा हजुर, थाहा छ कि छैन?
नेपालको संविधानले दिन्छ र त्यसरी मरेको मान्छेलाई पनि
संविधान भनेको कसलाई बनाइन्छ? संविधान जनतालाई बनाइन्छ नि।
हो।
जनताले संविधान फालेको हो नि अस्ति
कसरी फाले? तपाईँले भर्खरै भन्नुभएको होइन, यही संविधानले अहिलेको सरकार गठन भएको छ, कसरी फाले फेरि अस्ति?
23 गतेको आन्दोलनले फालेको होइन संविधान।
तर त्यही छ भन्नुभएको होइन अहिले भर्खरै तपाईँले फेरि।
त्यही मानेपछि केपी शर्मा ओली पक्राउ पर्दैनन् भने
भनेपछि संविधान पनि संशोधन हुनु पर्यो के खारेज हुनु पर्यो?
होइन। यो संविधान त तपाईँको पहिलो नम्बर कुरा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था होइन, तपाईँको यो प्रदेश खारेज, स्वायत्त अधिकार सहितको संविधान होइन हुनु पर्यो क्या होइन। अनि पूर्ण निर्वाचन, समानुपातिक निर्वाचन प्रणाली गर्नुभयो भने तपाईँको देश केही डेभलप होला। नभए तपाईँलाई अहिले 30 खरब रुपियाँ ऋण छ, 30 खरब रुपियाँ ऋण छ देशलाई, तपाईँ कसरी माथि आउनुहुन्छ? तपाईँ त एउटा उद्योग कल कारखाना केही छ देशमा? केही छ? 46वटा कल कारखाना बेचेर खाने नेपाली काङ्ग्रेस, 46वटा, अझ सानोतिनो गरेर त 135वटा निजीकरण गरेको।
भनेपछि अहिलेको सरकारले जनतालाई कहाँनिर चाहिँ झुकाइरहेको छ? उल्टै जेनजीको आन्दोलनमा सहभागी हुनेलाई पक्राउ गरेको छ, भ्रष्टाचारी पक्राउ परेकै छैनन्।
भ्रष्टाचारीलाई पक्राउ गर्ने तपाईँसँग कानुनै छैन।
अहिले भएको यो कानुन प्राप्त छैन भ्रष्टाचारी पक्राउनको लागि।
पहिला पनि थिएन, अहिले पनि छैन, भोलि पनि हुँदैन। तपाईँ ढुक्क रहनुहोस्, बन्दैन, बन्दैन,
नेपालमा त्यो संविधानै बन्दैन, त्यो कानुनै बन्दैन। कस्ता व्यक्ति आयो भने चाहिँ बन्छन् त?
कसैले पनि बनाउन सक्दैन।
अनि अहिले जनताले सामाजिक सञ्जालमा हेर्ने हो भने हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरू देशको नेतृत्वमा जानुपर्छ भने, तर गए केही व्यक्ति तर सकिरहेका छैनन्।
तिनै व्यक्ति गए त्यही संविधान मानेपछि कसरी भयो त? संविधान त त्यही छ। तपाईँको प्रदेश खारेज भएछ, वडापालिका खारेज भएछ, राष्ट्रिय सभा खारेज भएछ, सभामुख जीवित छन् हजुर, छन् छैनन् भन्नु त सभामुख।
छन्। होइन, कर्मचारी हुँदा त्यही व्यक्तिले सबै काम गर्न सक्ने, कर्मचारी हुँदा त्यही संविधानले सबै काम गर्न तागत दिने, तर त्यही व्यक्ति कुर्सीमा पुगेपछि किन गर्न सक्दैन? फेरि त्यही संविधान किन अपुरो भयो त?
बेलायतमा संविधानै छैन, अमेरिकामा 50 पेजको संविधान छ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको नेपालमा कहाँ संविधान छ? संविधान छैन। तपाईँले बुझेको जस्तो संविधान नेपालमा छैन।
अनि हामीले देखेका के हुन् ती? एउटा बुक छ नि जुन संविधान लेखेका, के लेखेका छन् त्यहाँ भित्र प्रेम कहानी लेखेको हो त त्यो भित्र?
त्यो बरु प्रेम कहानी चाख्ला र पढ्छ मान्छेले, यो संविधान 95% मान्छेले बुझेको छैन।
यो सँगै अनेकौं प्रश्न पनि उब्जिरहेका छन्। अहिले हेर्ने हो भने सडकबाट केपी शर्मा ओलीलाई सरापेकै भरमा देशका प्रधानमन्त्री सँगसँगै अहिलेका मन्त्रीमण्डलभित्र प्रवेश गरे।
तपाईँ केपी शर्मालाई किन सराप्नुहुन्छ? किन सरापेको?
त मैले नि त्यही सोध्दैछु।
यो मिडिया पनि दोषी छ, नेपाली जनता पनि दोषी छ, होइन? तपाईँले केपी शर्मालाई कतिचोटि प्रधानमन्त्री बनाउनु भयो, जनता दोषी छैन? अभिमत त तपाईँको हातमा थियो नि,
तर जनताले रोजेका होइन नि त देशका प्रधानमन्त्री।
कसले रोज्यो?
संसद हुँदै संसद भवनभित्र
संसदलाई भोट कसले हाल्यो?
संसद
जनताले हाले। जनताले प्रधानमन्त्री, संसदले प्रधानमन्त्री चुन्ने कानुनै खसी बोका किने जस्तो किनबेच हुन्थ्यो संसदीय। अहिले पनि त्यही हो। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्ने मात्रै हो, बुझ्नुभयो?
भित्र बार्गेनिङ हुन्छ।
तपाईँको यो एउटा घटना घटेको थियो अस्ति नै, 3टा अक्षर बुझ्न नसक्ने, संसदमा माइकमा उभिएर बोल्न नसक्ने होइन मान्छेहरूलाई संसद बनाएर, संसद त्यस्तो हुन्छ। संसद भनेको जापानको हेर्नुहोस्, 3 मिनट ढिला भयो आउनलाई राजीनामै दिने।
होइन, सबै कुरा
जापानमा नि संसदीय व्यवस्था छ नि,
पढेर होइन पढेर पनि गर्न सकिन्छन् भन्छन्।
होइन?
अहिलेका नेताहरू सबै पढेर भन्दा पनि पढेर आएका हुन् त नेता।
त्यो चाहिँ यस्तो हो हजुर, तपाईँलाई संविधानको कुरा गर्नुभएको थियो नि, यो संविधान हो, यो संविधान हो, हो नि।
72 साल
यो 550 जना मान्छेले सिग्नेचर गरेको संविधान यो, खालि सही मात्रै गरिदिने, यसमा के छ भनेर भित्र नहेर्ने, यसमा के छ भनेर भित्र त हेर्नु पर्ने हुन्छ नि त। यो संसदले नै संविधान पढेको छैन, अर्को कुरै छोड्नुहोस् न।
भने संसदले लेखेको संविधानै होइन अहिले नेपालको।
यो उनीहरूले पढेकै छैन यो संविधान।
कसले लेखेको संविधान चाहिँ अहिले नेपालमा लागू भइरहेको छ
यो यिनी भारत नि
भनेपछि अघिल्लो सरकार भारतबाट परिचालित, अहिलेको पनि भारतबाटै हो।
हो, अहिले पनि, अहिलेको पनि हो, यो जेनजीले बनाएको होइन नि।
त्यसो भए अहिले मन्त्रीमण्डलमा गएका व्यक्तिहरू कोबाट परिचालित हुन्?
यो तपाईँलाई म एउटा कुरा भनिदिउँ है, अहिले मान्छे भ्रममा छन् नि, यही कुरा सत्य पत्याउनुहोस् ल है। यो जेनजीको आन्दोलन हुने बित्तिकै यो सरकारै, यो आन्दोलनै डाक्टर बाबुराम भट्टराईले गराएको,
किन तपाईँसँग फोटो खिच्यो भन्दैमा उहाँलाई सबै श्रेय दिन मिल्छ?
पत्याउनुहुन्छ तपाईँ?
अहिले यो
होइन, मैले सिरे दिएको होइन नि, सिरे दिएको होइन नि। डाक्टर बाबुराम भट्टराई र सुशीला कार्कीको श्रीमान उनीहरूको घरेसी सम्बन्ध हो, किचनको सम्बन्ध हो। बुझ्नुहुन्छ तपाईँ?
कहिले कुलमान केपी शर्मा ओली भन्नुहुन्छ, कहिले डाक्टर बाबुराम भट्टराई भन्दै हुनुहुन्छ।
मेरो कुरा बुझ्नुहोस् है। केपी शर्मा ओलीले संसद विघटन गरेको देशको आवश्यकता भनेर यो सरकार त यसमा त सेना मिसिएको छ नि त, सेना छ नि त, यसमा सेना मिसिएको छ।
हो,
डाक्टर बाबुराम भट्टराईलाई कम आएकै मान्छेले है यो अहिले जेनजीको आन्दोलनलाई सफल बनाउनु भने डाक्टर बाबुराम भट्टराई।
तर फ्रेममा त बालेन शाह आइरहेका छन् त।
अनि पछि बालेन शाह कहाँ हुन्छ? बालेन शाहको ब पनि छैन, त्यो सबै हावा हो।
उनले लेखेका स्ट्याटसकै भरमा सयौं जेनजीहरू सडकमा आए भनेर त अहिले उनीमाथि त गम्भीर आरोप लागिरहेको।
त्यो अघिल्लो दिनमा 23 जना जुन जेनजी पुस्ताहरू मरे नि, छातीमा गोली ताकेर, टाउकोमा गोली ताकेर, यो आदेश दिने मान्छे चाहिँ को थियो? को?
त्यति बेलाको सरकारले पनि हामी होइन भनिरहेका छन्, सरकारले त सडकबाटै आएको गोली हो।
त्यो जिम्मा लिएर कारबाहीमा हाल्नु पर्थ्यो नि, होइन? आम नेपाली जनताको माग त त्यो हो नि, जेनजी पुस्ताको माग पनि त्यो हो नि, हो नि, होइन त?
हो,
खै त कहाँ भयो त कारबाही?
त्यो माग तपाईँले भन्नुभयो नि जेनजीको नेतृत्व पछाडिबाट बाबुराम भट्टराईले गरेको हो भने त बाबुराम भट्टराईले जिम्मा लिनुपर्ने होला नि त।
बाबुराम भट्टराईले जिम्मा, तपाईँको राजनीतिमा जे बोलिन्छ जे गरिन्छ त्यो भनिँदैन, जे गरिन्छ त्यो भनिँदैन, जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन। बुझ्नुभयो भित्री गहिरो कुरा? त्यो बाहिर थाहै हुँदैन। त्यहाँ डाक्टर बाबुराम भट्टराई मात्रै थिए प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गर्दा थाहा छ तपाईँलाई? तस्बिर हेर्नुभयो। अनि त्यसको पछाडि गएर सुहासिनीको पछाडि गएर फोटो खिचाउने उनकै श्रीमान होइन, होइन?
हो,
त्यो सबै नेपाली जनताले देखाएको छ
भनेपछि भित्री चलखेल बाबुराम भट्टराईले राम्रोसँग गेम खेलिरहेका थिए, अहिले फ्रेममा चाहिँ बालेन्द्र शाहलाई ल्याइयो।
हो। अब तपाईँ यहाँ बुझ्दै जानुहोस् है,
यो तपाईँले जुन गम्भीर आरोप उठाउनु भयो नि,
यो आरोप होइन नि, सत्य कुरा हो नि।
भोलि जिम्मा पनि त बाबुराम भट्टराईले लिनुपर्ने होला नि त। फेरि अहिलेको जुन खालको देशले क्षति बेहोर्नु पर्यो,
के जिम्मा लिने? डाक्टर बाबुराम भट्टराईले जिम्मा लिनु पर्दैन।
परिवर्तन ल्याएको चाहिँ श्रेय लिनुपर्ने, तर राज्यलाई घटेको त्यो घाटा चाहिँ बेहोर्न नमिल्ने।
राज्यको घाटा के भयो? घाटा भन्नुहोस्,
देशका यति ठुला संरचनाहरू ध्वस्त भए,
के दोष त?
सिंहदरबार, नेपाल प्रहरी बस्ने विभिन्न खालका चौकीहरू, स्थायी थायी चौकीहरू सम्पूर्ण सँगसँगै सर्वोच्च
अझ सर्वोच्च अदालत पनि भन्नु न, ल यसको जवाब सुन्नुहोस् है। सर्वोच्च अदालत जल्नु पर्ने थियो, जल्यो।
किन?
किन जलाउनु पर्ने थाहा छ? बाजेको पालामा हालेको मुद्दा नातिको पालामा नि फैसला नहुने, गरिबको धनीको चाहिँ स्टे अर्डर भन्दै भट्टाभट्टी फैसला हुने होइन? त्यस्तो अदालत के काम? वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भन्ने समूह थाहा जिम्दैछन्। घुस खाने न्यायाधीश पाल्ने सर्वोच्च अदालत, त्यस्तो अदालत के काम? के काम छ अदालत?
भनेपछि ती घटनाकै कारण जलाउनु पर्छ।
यो अदालत होइन, त्यो तस्करीहरू बस्ने ठाउँ। अदालत भन्नुहुन्छ तपाईँ, म त तस्करीहरू बस्ने ठाउँ भन्छु।
सम्मानीय अदालतमाथि यति खालका गम्भीर आरोप उठाउन मिल्छ तपाईँ?
अफ्ताब आलम छुटाउने सुन्नुहोस् यहाँ, 23 जना मान्छे जिउँदै भट्टामा हाल्ने अफ्ताब आलम हो कि होइन?
हो।
त्यस्तो अफ्ताब आलम जस्तोलाई छुटाउने अदालत अदालत हुन्छ? त्यो 23 जना बोरामा हालेर पो अझ अनि त्यस्तो राजनीतिक घटना हुन्छ होइन? अर्को कान्छी श्रीमती ल्याएर त्यो श्रीमतीलाई मारेर पोको पारेर ऊ दक्षिणकालीको जङ्गलतिर लगेर फाल्ने, अनि डह्रो कि डरेन भनेर भोलिपल्ट गएर हेर्ने होइन, अनि पक्राउ पर्ने, अनि मलाई चित्तमा लागेर मैले छोडिदिएँ भनेर घुस्काएर छोड्ने अदालत अदालत हो? नाम भनिदिएको हो
भन्नुहोस्।
है?
त्यसपछि त पक्राउ पर्नुभयो त उहाँ त,
ए पहिला छोड्ने अनि पछि पक्राउ गर्ने, त्यस्तो न्यायाधीशको फैसला हुन्छ?
होइन? कुनै कुनै मुद्दाहरू उल्टिन सक्ने सम्भावना हुन्छन्।
तपाईँ मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है। नेपालको न्यायाधीश सबै घुसिया हो, नेपालको सिटीहरू सबै बाल्लो तस्कर गर्ने, तपाईँको गिटी तस्कर गर्ने होइन, नागरिकता बेच्ने, यी चोरहरू हुन्, दलालहरू हुन्, बुझ्नुभयो? अब तपाईँ हामी चनाको भएनौँ भने नेपाल बिक्री हुँदैछ, नेपाल बिक्री हुँदैछ, नेपाल बिक्री हुँदैछ।
होइन, यसरी आरोप त यसरी सराप्ने त अघिल्लो पुस्तालाई, अघिल्लो सरकारलाई पनि थियो, तर अहिलेको सरकारले गर्नुपर्ने चुनौती के के हुन्, अहिलेको सरकारलाई खबरदारी के के हो?
अहिलेको सरकार, यो सरकारको भनेको केही गर्न सक्दैन सरकार, के पनि गर्न सक्दैन।
किन यो अहिलेको म्यादी सरकार हो?
यो सरकार म्यादी सरकार त 6 महिने
म्यादी सरकार भएकै कारण हो त धेरै व्यक्तिहरू, तपाईँ जस्ता व्यक्तिहरूलाई अफर आउँदा पनि जानु भएन।
किन जाने?
डाक्टर हिरालाल भुजेल म्यादी मन्त्री बन्न किन जानु भएन?
यस्तो पहिल्यै आएको हजुर मलाई, पहिल्यै तपाईँको म बागबजारमा हिँड्दै थिएँ झोला बोकेर, 25 चोटि फोन गरेँ रामबहादुर थापा बादलले मलाई मात्र दुईजना तेरो मान्छेले भने त्यो आवश्यकता थिएन, किनकि यो संविधानमा बसेर होइन हामी काम गर्न सक्दैनौँ। तपाईँलाई संविधानको कुरा हेर्नुहोस् है, यो संविधान हो, यसमा के लेख्छ मैले पटक पटक तपाईँको क्यामेरामा देखाएको छ कि धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्था गरेको छ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर लेख्यो। 2047 सालकै स्वरूपको हुनेछ भनेर लेखेको यो टिप्पणी उठाउँदाखेरि यहाँ 550 जना संसदले चाहिँ तपाईँको सिग्नेचर गरेको छ। अनि 2047 सालमा त राजा छ नि, होइन र?
यसको मतलब पछि राजा आउने सम्भावना छ।
होइन, राजा त यी एकजना पनि राजावादी हुन्, सब खाजावादी हुन्। तपाईँको राजावादी एकजना छ नि, सब खाजावादी हुन्। यी फटाले राजा ल्याउँदैनन्, राजा ल्याए दलले ल्याउने हो होइन। राजा ल्याउने हो। अस्ति 10 दिनसम्म त दरबार त खाली थियो त, खोइ त बग्गीमा चढाएर त्यहाँ राखेर किन लग्या? यस्ता फाल्तु कुरो म पत्याउँछु हजुर? त्यो त त्यो कस्तो मान्छेले पत्याउँछ भने नि, अस्ति दरबार खाली हुँदा एउटा चरो मुसै नि कोही थिएन, रथमा चढाएर त्यहाँ राखे भए भने किन लग्या? यस्ता त्यही गैर जिम्मेवार कुराहरू जनतालाई ढाँट्ने।
होइन, अब त राजा आउने रे, रवि लामिछाने प्रधानमन्त्री बन्ने रे, राजा ल्याउनको लागि अब अर्को आन्दोलन सुरु गर्ने भनेर त सडकमा बेसरी अहिले त हल्ला आउन थालिसकेका छ यी कुराहरू।
यो राजा ज्ञानेन्द्रले पनि पत्याउँदैन। राजा ज्ञानेन्द्र व्यापारी मान्छे हुन्, उनलाई कहाँ के हुन्छ भने राम्रो थाहा छ। त्यो 2-4 करोड यसो केटाहरू खाउन् भनेर दिएको हो होइन। अब बुझिसके, अब यिनीहरूले बुझिसके मलाई यिनीहरूले राजा बनाउँदैनन् भन्ने कुरो थाहा छ।
भनेपछि अब ज्ञानेन्द्र शाह
राजावादीले सुन्नुहोस्, राजावादीले राजा खोजेको कि राष्ट्र संस्था खोजेको कि बाजे राजा खोजेको कि नाति राजा खोजेको खै टिउला, यस्ता फाल्तु कुरा पनि म पत्याउँछु हजुर।
बाजे नै खोजेको हुन् भनिरहेका छन् त।
को ज्ञानेन्द्र खोजेको? तपाईँले अरू कुरा पत्याउनुहोस्।
हजुर,
ज्ञानेन्द्रलाई म राजा हुनु भन्ने थाहा छ, उनलाई राम्रो थाहा छ
उनको चिना फेरियो अब।
होइन, उनलाई राम्रो थाहा छ। व्यापारीलाई होइन यो मेरो सामानको यो मान्छेले यति हाल्छ भन्ने कुरो थाहा पाउँछ।
तर देशको माया त नेतालाई भन्दा राजालाई हुन्छ, त्यसैले राजै आउनुपर्छ भन्ने खालका मागहरू त जनतामा त अहिले निकै,
सुन्नुहोस्, देशको माया जनतालाई हुन्छ,
राजालाई होइन,
राजा यी नेता कसैलाई पनि छैन।
रैतीलाई के हुन्छ?
रैती चाहिँ देशमा पहिलो नम्बर कुरा जनता छैन, रैती छ। रैतीले दिएको खाने अराको गर्ने हो, बुझ्नुभयो? नेपालको नेताहरू छ नि सबै रैती हो। तपाईँ हामी त रैती नहुने कुरै भएन। यहाँ 300 भन्दा 370 भन्दा माथि भारतको कुकुरलाई बिस्कुट खुवाउने पैसा भत्ता खाने मान्छेहरू छन्।
यस बीचमा रवि लामिछाने नयाँ पार्टी उदाइसकेपछि राजसपा भनेको देशको हितको लागि हो, अहिलेको आवश्यकता भनेको राजसपा हो भनेर जुन खालको सलबलाइरहेका छन् नि, त्यस लगत्तै रवि लामिछाने भित्र गइसकेपछि राजसपा अन्यलमा पर्यो।
नयाँ जोगीले धेरै खरानी घस्छ, नयाँ जोगीले धेरै खरानी घस्छ होइन। तपाईँको कुरा कहाँबाट बुझ्नुपर्छ भने नि, रवि लामिछाने विदेशमा अमेरिकातिर बसेको, स्वर्णिम वाग्ले पनि अमेरिकातिर बसेको होइन। र अब यहाँ आएर चाहिँ केही गरौँ भनेर एउटा केटो आयो होइन, त्यो केटाले केही गर्यो, राजनीतिक दलदेखि वक्क दिक्क भएर चितवनमा दुईचोटि चुनाव पनि जित्यो होइन। अब यसले चाहिँ हाम्रो पार्टीहरू सखा पार्ने भयो, जनताको दिमागै मोडिदिने भयो होइन भनेर उसलाई ब्लेम लागे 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 अब अहिले उसलाई लगेर नखुमा थन्काइएको छ
तर नखुबाट त जेनजीको आन्दोलनमा जसरी रवि लामिछाने निक्लेका थिए नि, अब जेनजीकै सरकारले रवि लामिछाने छुटाउँछन् भन्ने ठुलो आश गरेर बसेका छन्।
है, थन्काइएको छ। त्यो सुशीला कार्कीले सक्दैन, सक्दैन, उनले सक्दै सक्दैन, म लेखेर दिन्छु।
रवि लामिछाने छुटाउनुलाई अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि हालतमा सघाउन्न।
खै त 2 महिना भयो किन छुट्टा? महान्यायाधिवक्ता त उनकै हुन्छ त होइन र?
हो, तर कानुनी प्रक्रिया पुरा गरेर अब दोस्रोचोटि पक्राउ अझै छ त 4 महिना।
उनको सब कहिले हुन्छ हजुर? 2 महिना भयो, उनले सक्दैन। उनलाई के के ब्लेम छ थाहा छ? सम्पत्ति शुद्धिकरण, फौजदारी मुद्दा, बुझ्नुभयो नि, अनि सहकारी अपचलन होइन, यो तिनटै मुद्दा रविको थिएन। सहकारीको सदस्य नभइकन सहकारीको पैसा लिन पाइँदैन, नम्बर 1 कुरा होइन। यदि उनलाई कारवाही गर न, मलाई नि गर उनलाई नि गर, तर कानुनी रूपमा गर्नु पर्यो नि होइन। अब रवि लामिछाने भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो क्या होइन। रवि लामिछानेलाई फसाउने ती पार्टीभित्रै छन्, रवि लामिछानेको पार्टीभित्रै छन्।
भनेपछि एमाले काङ्ग्रेस माओवादीलाई धारे हात लगाइरहेका छन्, सबैजना भ्रममा छन्, राजसभा भित्रैबाट फसाएका हुन् त।
हो हो, त्यहाँ भित्रैबाट त्यहाँ संसदीय छानबिन समितिभन्दा को थियो र? राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे पनि थिए नि, थिए थिएनन्?
ठिक।
थिए नि। त्यहाँ उनले किन नोट अफ डिसेन्ट लेखेनन्? किन नलेखे?
त्यति बेला त रवि लामिछानेकै आदेश थियो अरे त, सबैजनामा सहमतिमा यदि कारवाही हुन्छ भने पहिला सबैलाई गर, पहिलो प्रथम मैबाट सुरु गर भनेर त रवि लामिछाने स्वयंले बोल्नु भएको छ।
त्यो उहाँले भन्नुभयो पहिलो कारबाही मैबाट गर भनेर, छानबिन गर भनेर भने, त्यही भनेर उनलाई मात्रै गरे। यहाँ केपी शर्मा ओलीको छानबिन भएन नि, प्रचण्डको छानबिन भएन नि, ठुला ठुला कर्मचारीहरूको छानबिन भएन नि। एउटा सिडिओको तलब कति हो,
होइन, बाढी आए जस्तो आउनुपर्ने हो त।
एउटा पुलिसको डिएसपीको तलब कति हो, र एउटा तपाईँको सचिवको तलब कति हो? ती बङ्गला कसरी बने? केही पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। यदि यो सरकार चाहन्छ भने यिनीहरूको सम्पत्ति छानबिन होइन क्या, त्यो पैसा चाहिँ कहाँबाट ल्याएको? गाडीको पैसा किन्नलाई कहाँबाट पैसा ल्यायो, जग्गा किन्नलाई कहाँबाट ल्यायो, घर बनाउनलाई कहाँबाट ल्यायो होइन, छोराछोरी विदेश पठाउनलाई कहाँबाट ल्यायो होइन। तपाईँलाई एउटा कुरा बुझिराख्नुहोस्, नेपालको प्रत्येक हाई प्रोफाइलमा नाम कलेका व्यक्तिहरूको यिनीहरूको छोराछोरी सबै अमेरिका, जर्मन, जापान छन्। यहाँ भ्रष्टाचार गरेर त्यहाँ पैसा पठाउँछ यिनीहरूले घर किन्नलाई। यहाँ भ्रष्टाचार गर्ने, सुहानी ओठा लाली लाएर हिँड्ने, त्यसको बाबुको वीरता होइन नि। अब जनता चलाएको हुनु पर्यो, जनता चलाएको हुनु पर्यो, हामी जस्ता मान्छेलाई उठाउनु पर्यो, हामी जस्ता मान्छेलाई भोट दिनु पर्यो, तब न जनता माथि आउँछ। म त कसैको केही नखाइकन 21,000 गरिबलाई चाहिँ धनी बनाएको मान्छे हो नि म।
होइन, तपाईँ जस्तो व्यक्तिहरू सडकमा गएर म यो हो भनेर चिनाउने कि तपाईँ को भनेर जनता खोज्दै तपाईँलाई आउनुपर्ने? तपाईँ आफै सडकमा पनि त जाने आँट गर्नु पर्यो नि त।
होइन नि हजुर, तपाईँ यहाँ बुझ्नुहोस्, सडक आन्दोलन पनि नगरे होइन हामीले। म त 2033 सालदेखि सडक आन्दोलन गरेको, बुझ्नुभयो। आज यो परिवर्तन तपाईँ यो क्यामेरा लिएर मलाई तेर्सिरहनु भएको छ नि, हामी जस्तै मान्छे हजारौँ हजारको बलिदानी पश्चात यो तपाईँले अवसर पाउनु भएको हजुर, कहाँ नगरे हो
होइन, तपाईँलाई त अवसर थियो त, प्रधानमन्त्रीको लागि पटक पटक अफर आयो, तपाईँ जानु भएन। अहिले पनि त तपाईँलाई पनि थाहा होला, 3 महिना सडकमा कराएका व्यक्तिहरू क्याबिनेटमा पुगेका छन्, मन्त्री अहिले सिंहदरबार छिरेका छन्, तपाईँ कहाँ हराउनु भएको थियो?
त्यो। यस्तो हजुर, त्यो भित्तामा फोटो टाँस्न जाने होइन नि, यिनीहरू पनि भित्तामा फोटो मात्रै टाँसे, यिनीहरूले केही गर्न सक्दैन। किनकि यो त अहिलेको सरकारको भनेको चुनाव गराउने मेन काम हो होइन, चुनावी सरकार हो यो, यसले गर्न केही सक्दैन, बुझ्नु भएन? अनि त्यस्तो सरकारमा गएर के हुन्छ? त्यो काम छैन। म त यो देशको राष्ट्रिय जनकलाकार हो, यो देशको चाहिँ तपाईँको आयुर्वेदको डक्टर हो। म जनताकै होइन सेवा गर्न पाएँ म खुसी।
होइन, यो एउटा
जनताको सेवा गर्न मन्त्री बन्नुपर्छ भन्ने छैन।
यो बन्द कोठामा जसरी तपाईँले आफ्नो फोटोहरू सजाउनु भएको छ नि, यो भन्दा त सिंहदरबार त कयौँ राम्रो ठाउँ थियो होला, त्यहाँ लगेर टाँस दिनु भएको भए।
सिंहदरबारमा बङ्गुरहरू बस्ने ठाउँ, सिंहदरबार भनेको बङ्गुरहरू बस्ने ठाउँ, म बस्ने होइन। म जस्तो सभ्य सरल असल मान्छे त जनताको घर दैलोमा हुने हो,
तर तपाईँले जति बिचमा आफ्नो काम गर्नुभयो नि, जनताको नजिक रहेर काम गर्नुभयो, त्यस यता तपाईँले आफ्नो करोडौँ सम्पत्ति सक्नुभयो, त्यो स्वाभाविक होला। एउटा तपाईँहरू जस्ता नेता भनेको साँच्चीकै भन्नुपर्दा पैसा कमाउने होइन, इज्जत कमाउने, भएको सम्पत्ति गुमाउने भन्छन्।
होइन नि हजुर। नेताले इतिहास लेख्ने हो, नेताले सम्पत्ति कमाउने होइन। जो नेताले सम्पत्ति कमाउँछ त्यो तस्कर हो, तस्कर हो, तस्कर हो। शेरबहादुर देउपाको सबै इतिहास बताइदिएको, यति पैसा छ, यस्तो छ, यस्तो हो, यस्तो हो भनेर सब नेताको एक एक लिस्ट बताउने मान्छे योभन्दा 5 वर्ष अगाडि मै होइन। हजुरको क्यामेरामा कैद छैन, यो आन्दोलन यसरी हुँदैछ भनेर तपाईँको सबै तपाईँको क्यामेरामा कैद छैन होइन। यो देश बङ्गलादेश हुँदैछ, यहाँका नेताको घर जल्ने छ होइन, सिंहदरबार जल्ने छ, अदालतहरू जल्ने छन् होइन। एक एक नेताहरू यहाँबाट भाग्नुपर्ने छ भनेर सुरुमा अन्तर्वार्ता दिने मान्छे त मै होला नि। तपाईँको क्यामेरामा रेकर्ड होला नि, तपाईँ हेर्न सक्नुहुन्छ नि।
तपाईँले जसको नाम लिनुभयो नि, त्यो घरमा जलेको पैसा त स्वयं घरधनी स्वयं पैसा साउ स्वयंले पनि भनिराख्नु भएको छ, एआईबाट बनाइएको, हामीलाई बदनाम गर्न बनाइएको भिडियोहरू भनेर।
यस्तो रहेछ त्यसो भने शेरबहादुर देउपाको छोरो नि एआईले बनायो हो, शेरबहादुर देउपाको छोरो एआईले बनाएर छ हो। मैले तपाईँलाई अहिले शेरबहादुर देउपाको स्वास्नीलाई शेरबहादुरले सहवास नगरिकन एआईले बनाइदिएर छ हो।
अब आम जनताले त्यही हो नै भन्नुपर्ने अवस्था आयो।
जनताले पत्याउँदैन नि हजुर, कहाँ पत्याउँछ जनताले? त्यस्ता फाल्टु कुरा पत्याउँछ जनताले? म पत्याउँछु?
तपाईँ त जनता होइन, नेता हो।
म नेता होइन, म रैती हो हजुर। मलाई कानुनले रैती बनाएको छ। म भुइँ मान्छे हो, म सानो मान्छे हो, मलाई पद सद आवश्यक छैन। मलाई पर्याप्त मात्रामा पद छन् होइन। यो देश जनताको हित हुने काम गर्नुपर्छ मैले होइन। मन्त्री हुनु पर्दैन जनताको काम गर्नलाई। मन्त्री हुन जाने चाहिँ शोषक हो, सामन्ती हो होइन, त्यो बकमबुसे इज्जत देखाउने हो, मलाई त्यो आवश्यक छैन।
यो अन्त्यमा हामी भिडियोको अन्त्यमा छौँ। अहिलेको सरकारलाई तपाईँ जस्ता दिग्गज व्यक्तिहरू, लामो समय राजनीति गर्नुभएको व्यक्तिहरूले दिनुपर्ने सल्लाह सुझाव केही छ? अर्थात् तपाईँले दिनुभएको सल्लाह सुझाव लिएला जस्तो लाग्छ?
मेरो सल्लाह सुझाव यो देश र जनताले लिँदैन, किनकि यहाँ सफल मान्छे बस्छन्। म जस्तो असल मान्छे धेरै कम छन् होइन। त्यसो हुँदा मेरो सल्लाह सुझावको आवश्यक हुँदैन र लिँदैनन्।